बिते रात अचानक परेको पानी हावा हुण्डरीको कारण राष्ट्रिय राजमार्ग 10 को त्रिवेणी जाने बाटो क्षतिग्रस्त बनेको छ। प्रत्यक्षदर्शीहरुको मुताबिक टिस्टा नजिक पेशोक पुलदेखि त्रिवेणी जाने सडकको आधा सडक नै टिस्टा नदीले तानेर लगेको बताएका छन् भने उक्त बाटो ठप्प रहेको कारण त्रिवेणीको पर्यटन व्यवसायमाथि ठूलो नोक्सान पुग्ने बताउँदै सम्बन्धित विभागले उक्त सडकको चाँडोभन्दा चाँडो मर्मत गर्नुपर्ने स्थानीय बासिन्दाहरूले माग गरेका छन्।
विशेष गरेर है, हामी यो त्रिवेणी क्याम्पिङ अनि वेलफेयर सोसाइटीबाट हामी आज यहाँनिर अब हाम्रो यहाँनिर तपाईँहरूको मिडियालाई है उयो गर्दै तपाईँहरूलाई अब दुई तिन शब्द हामी राख्न चाहन्छ। विशेष गरेर के भयो भन्दाखेरि हिजोको जुन चाहिँ पानी थियो होइन, यो पानीले चाहिँ एकदमै असिना पानी आएकोले कारणले गर्दाखेरि चाहिँ यहाँनिर जुन चाहिँ त्रिवेणीको बाटो छ, जुन चाहिँ त्रिवेणीको यो मेन बाटो छ है, यहाँनिर तपाईँहरूले देखिरहनु भयो है, यहाँनिर एकदमै यो बाटो चाहिँ टोटल्ली ड्यामेज भएर गयो। र अब अहिले बर्खा पनि लागेको छैन होइन, अहिले नै अब यस्तो यो बाटोको यस्तो हालत भयो होइन। त्यसले गर्दा अब यो त्रिवेणीमा अहिले यति डरलाग्दो टुरिस्टहरू आउँदैछ र यो कारणले गर्दाखेरि चाहिँ अब यो टुरिस्टहरूदेखि लिएर पूजा गर्नेदेखि लिएर कोही अब आफ्नो मरौको कामको यहाँनिर पूजाहरू गर्नेदेखि लिएर सबैलाई ब्लकेज भयो। र हामी जेनरली अब हाम्रो यो जुन चाहिँ यो विभागलाई चाहिँ हामी सूचित गराउन चाहन्छौँ कि तपाईँहरूले यो छिटोभन्दा छिटो चाहिँ यसलाई मर्मती गरेर यसलाई ठिक गरिदिनुहोस् भन्ने हामी त्रिवेणी क्याम्पिङ अनि वेलफेयर सोसाइटीबाट हामी यो तपाईँहरूलाई प्रार्थना चढाउँदैछौँ। धन्यवाद।